नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम हाम्रो वनमा सहकर्मी पवित्रा पराजुलीसँगै म सरू चापागाई।
कार्यक्रम हाम्रो वन तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक साताको बुधबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई हरेक साताको बुधबार साँझ 5 बजेको विजय मुख्य खबरपछि पुनः प्रसारण सुन्न सक्नुहुन्छ। त्यसैगरी www.vijayfm.org.np र विजय एफएम को फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। अबको आधा घण्टा हामी तपाई सँगै रहनेछौं।
कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौं। हाम्रै वरपर रहेका वन र यिनीहरूका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सामुदायिक वन उपभोक्ता समूहको संस्थागत सुदृढीकरणमा टेवा पुर्याउँदै वनमा रहेका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा केन्द्रित रहनेछ। वन संरक्षणमा सरोकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा कार्यक्रममा कुराकानी गर्नेछौं। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग पनि कुराकानी गर्नेछौं।
कार्यक्रम हाम्रो वनको आजको अंकमा भने हामीसँग सहकार्य गरेको छ मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूह गैडाकोटले। आज हामीले मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहकी सचिव निर्मला कण्डेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं।
मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले आफ्नो क्षेत्रभित्र रहेका बोट बिरुवालाई हानि नोक्सानी हुन नदिनका लागि तथा वन्यजन्तुको संरक्षण र चोरी निकास नहोस् भन्ने उद्देश्यका साथ वन हेरालुलाई दैनिक रूपमा वन क्षेत्रमा खटाइरहेको छ।
हामीले हाम्रो बडा दशैंलाई विदाई गरिसकेका छौं। हाम्रो घर आँगनमा शुभ दीपावली आएको छ। हामीले मान्ने हरेक हाम्रा चाडपर्व र हाम्रो संस्कृति परम्पराहरू वन जंगलसँग जोडिएका छन्। यिनै विषयमा आज हामीले मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहकी सचिव निर्मला कण्डेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। लागौं कुराकानी सुन्नतर्फ नै।
नमस्कार म्याम, यहाँलाई स्वागत छ कार्यक्रम हाम्रो वनमा।
नमस्कार, धन्यवाद।
नेपालीहरूको बडा दशैंलाई विदाई गरिसकेका छौँ। समग्रमा तपाईँको यसपालिको दशैं चाहिँ कस्तो भयो?
हाम्रो यसपालिको दशैं चाहिँ एकदम रमाइलो तरिकाले मान्यौँ। हाम्रो यो परिवार लगायत सम्पूर्ण हाम्रो यो सामुदायिक वनका उपभोक्ताहरू सहित सबैको दशैं रमाइलो नै भएको हामी जानकारी पायौँ।
अहिले यसपालिको टीका चाहिँ लगाउनु भयो?
लगाइयो।
अब हामी मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेट्नका लागि यो कार्यक्रम तयार गर्दैछौँ। तर हामीले दशैं तिहारहरू नजिकिएका छन्, दशैंलाई विदाई गरिसकेका छौँ, तिहार हाम्रो सङ्घारमा छ। वन र चाडपर्वहरूको सम्बन्ध चाहिँ कस्तो छ, थोरै बताइदिनुहोस् न।
वन र चाडपर्वको सम्बन्ध एकदम नजिक छ, किनभने हामीले यो अहिले आउँदै गरेको 76 सालको दीपावलीको सम्पूर्णमा शुभकामना दिँदै वनले गर्नुपर्ने गतिविधिहरू उपभोक्तालाई के तरिकाले गर्न सकिन्छ त्यो हामी गर्नेछौँ।
हामी थोरै फर्केर हेरौँ, हामी केही वर्ष अगाडि जसरी हामी दशैं मनाउँथ्यौँ, जसरी जो संस्कारमा परम्परामा थियौँ नि, त्यस्तै छ कि दशैं फरक पाउनु भएको छ? अहिले समयअनुसार फरक छ कि हामीले पहिला जसरी मनाउँथ्यौँ, वन जङ्गल जाने, रातो माटो ल्याउने, सबैजना भएर बाबियो काट्न जाने एउटा चलन थियो नि, त्यस्तै छ दशैं अथवा के फरक पाउनु भएको छ अहिले?
अहिले चाहिँ दशैं पहिलाको भन्दा थोरै फरक चाहिँ युग अनुसार फरक नै छ। पहिला जसरी हाम्रा रातो माटोले लिपेर बनाउने घरहरू थिए, रातो माटोले लिपेर सजाउने घरहरू थिए भने अहिले रङहरू प्रयोग गरेर दशैं घरहरू सजावट गरिन्छ। अनि बाबियो पनि हामीले सधैँ जङ्गल गएर ल्याइन्थ्यो भने अहिले पसलहरूमा तयारी आउँछ, त्यही तयारी पनि हामीले बनाएर बाँध्ने गर्छौँ र पहिलाको भन्दा केही फरक छ।
कस्तो लाग्छ त्यो फरक? पहिला खुसी रमाइलो साटासाट हुन्थ्यो अथवा अहिले समयअनुसार परिवर्तन हुँदै गर्दा अहिलेको खुसी छ अथवा पहिलाकोमा खुसी देख्नुहुन्छ तपाईँले?
खुसी त अब पहिलाको भन्दा अहिले नै देखिन्छ, तर पहिलाको परम्परागत पहिलाको पनि कुराहरू सुन्दाखेरि आनन्द चाहिँ लाग्छ र युग अनुसार चाहिँ अहिलेकै रमाइलो लाग्छ।
अब हामीले बाबियोको कुरा गर्छौँ, बाबियो लिन माथि डाँडामा जानु पर्थ्यो। धेरै सामुदायिक वनहरूमा, गैँडाकोट क्षेत्रको धेरै सामुदायिक वनहरूमा बाबियो पनि पाइन्छ। अहिले चाहिँ बाबियोको अवस्था, बाबियो काटेर ल्याउने अथवा जङ्गलमा बाबियो देख्न सकिन्छ कि सकिँदैन?
बाबियो त खासै खोज्न जाने देख्न सकिन्छ, तर त्यसको खोजीमा चाहिँ यहाँका उपभोक्ताहरू अहिले त्यति छैनन्, पहिलाभन्दा केही कमै मात्रामा मात्रै लिन जान्छन्।
अब हामीले दशैं तिहारमा बाबियो खोज्नुपर्छ, अझ तिहारमा तोरण बनाउन पनि बाबियो महत्त्वपूर्ण हुन्छ र बाबियो नै चाहिन्छ। यसका लागि हामी सामुदायिक वनकर्मीहरूले बाबियो संरक्षणमा ध्यान दिएनौँ भने भोलिको पुस्तालाई यो बाबियो हो है भनेर चिनाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? भोलि अभाव हुने, लोभ हुने हो कि के देख्नुहुन्छ नि?
त्यस्तो लोप हुन त हामीले दिँदैनौँ। बाबियोको मात्रा चाहिँ वन जङ्गलमा हुन्छ। त्यसलाई बढाउनको लागि चाहिँ हामी उपभोक्ताहरू त्यसको खोजीमा चाहिँ त्यसलाई संरक्षण गर्नको लागि चाहिँ लाग्छौँ।
बाबियो सँगसँगै विभिन्न जडीबुटीहरू पनि मुकुन्दसेन सामुदायिक वनमा देख्न सकिन्छ। कतिको संरक्षण भएको पाउनु भएको छ?
जडीबुटीहरू त्यति धेरै चाहिँ हामीले प्रयोगमा ल्याइएको छैन। हामीले चाहिँ वन संरक्षण, वनको सदुपयोग र बरु चराचुरुङ्गी जनावरहरूको संरक्षण र पर्यापर्यटनसँग चाहिँ हामीले सम्बन्ध राखेका छौँ। जडीबुटीलाई चाहिँ त्यति धेरै चाहिँ हाम्रो यस वनमा चाहिँ ल्याइएको छैन।
के के छ यहाँ जडीबुटी चाहिँ के के सम्झिँदै गर्दा संरक्षणको पर्खाइमा रहेका जडीबुटीहरू चाहिँ के के छन्?
यहाँ चाहिँ संरक्षणमा चाहिँ हरो, बर्रो, अमला यिनैहरू हाम्रो वनमा छन्।
संरक्षण गर्न कतिको आवश्यक देख्नुहुन्छ?
संरक्षण गर्न त सबभन्दा अति आवश्यक भनेको मानव जीवनको वनको संरक्षण, वनभित्र काठ मात्रै नभएर गैर काठ, जडीबुटी, चराचुरुङ्गी
अब हाम्रा चाडपर्वहरूलाई हामीले विदाई गर्दै गर्दा तीज, दसैँ, तिहारहरू प्रत्येक चाडपर्वहरू वनसँग नै जोडिएका छन्। हामी वनमा जाने, सालको पात टिपेर ल्याउने, बाबियो काटेर ल्याउने, बाँस ल्याउने, पिङ बनाउनका लागि बाँस ल्याउने गर्छौँ होइन। त्यो एउटा रमाइलो परम्परा पनि हो, हाम्रो संस्कृति पनि त्यो। दसैँ लागेसँगै, तिहार लागेसँगै सामुदायिक वनमा निवेदन आउने गर्छन्, पिङ बनाउनु पर्यो हाम्रो लागि यति सहयोग गरिदिनुहोस् है भनेर निवेदन आउने गर्छन्। मुकुन्दसेन सामुदायिक वनमा यो एरियामा चाहिँ पिङ बनाउनका लागि निवेदन आए कि आएनन् त?
आएमा हामीले चाहिँ सहयोग चाहिँ गर्छौँ, किनभने हाम्रो संस्कृतिको जगेर्नाको लागि पनि हामीले सहयोग गर्नुपर्छ। खासै अहिलेसम्म आएको जस्तो लागे छैन।
अहिले कुरा गर्दै गर्दा मैले धेरै सामुदायिक वनमा कुरा गरेँ, धेरै सामुदायिक वनमा चाहिँ निवेदन नआएका गुनासा गर्नुभयो। के देख्नुहुन्छ यो निवेदन नआउँदै गर्दा युवाहरूले अथवा हाम्रै संस्कारमा हामी पनि एक दिन धरती छोड्नुपर्छ भन्ने प्रचलन छ। हाम्रो गाउँघरमा देखिने रमाइलो त्यो परम्पराहरू अहिले इन्टरनेटमा मात्रै कैद भएका छन्। हामीले प्रत्यक्ष रूपमा गएर खेल्ने पिङहरू हेरेर मात्रै आनन्द लिने गर्छौँ। यसले गर्दा भोलिको पुस्तालाई संस्कृति हस्तान्तरण गर्नका लागि कतिको सहज देख्नुहुन्छ, के अप्ठ्यारो आउँछ जस्तो देख्नुहुन्छ?
हाम्रो यो संस्कृति कता कता हराउँदै जाने हो कि जस्तो चाहिँ अनुभव हुन्छ। यो संस्कृति हराउन नदिनको लागि वनबाट उत्पादन हुने वस्तुहरू यहाँका उपभोक्तालाई उपलब्ध गराएर त्यो पिङ खेल्ने, रमाइलो गर्ने जुन परम्परा छ त्यसलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। पिङहरू बनाउँदाखेरि हामी प्रत्यक्ष रूपमा पिङहरू नै खेलेर गराउँदा राम्रो देखिन्छ। हामी वनकर्मीहरू चाहिँ लागेर त्यसको लागि हिँड्नुपर्छ, किनभने वन र मानव जीवनको सम्बन्ध एकदम नजिक छ र यसलाई चाहिँ हामी प्रत्यक्ष रूपमा नै अगाडि बढाउँदा राम्रो हुन्छ।
वनकर्मीहरू पनि यसका लागि चाहिँ सक्रिय भएर अगाडि बढ्न आवश्यक छ। भोलिका पुस्तालाई हस्तान्तरण गर्दै गर्दा हामीले अहिले सबै बोट बिरुवाको नाम चाहिँ बच्चाहरूले जानेका छन्, यो बोटको नाम यो हो भनेर चित्र हेरेर किताबमा पढेर जानेका छन्। तर प्रत्यक्ष रूपमा उनीहरूले ल्याएर यहाँ चिनाउँदै गर्दा चिन्न सक्ने अवस्था चाहिँ छैन। स्कुलमा शिक्षा दिन कतिको आवश्यक देख्नुहुन्छ?
स्कुलमा शिक्षा दिन अति आवश्यक छ। हाम्रो वनसँग चाहिँ बालबालिकाको लागि एकदम महत्त्वपूर्ण भूमिका रहेको छ, किनभने साना बालबालिकालाई हामीले सानैदेखि वनको संरक्षण गर्नुपर्छ भनेर हामीले चेतना पनि जगाउनुपर्छ। त्यसपछि उनीहरूको शिक्षामा के कस्तो छ त भनेर वनले पनि शिक्षालाई एकदम महत्त्वपूर्ण स्थान दिएको हुनुपर्छ र हामीले यस वनले विगतका वर्षदेखि नै शिक्षालाई चाहिँ अलिकति अगाडि राखेको छ, गरिब विपन्न विद्यार्थीका शिक्षा, गरिब विपन्न परिवारका विद्यार्थीहरूलाई र तिनीहरूलाई वनसँग वनको संरक्षण गर्नुपर्छ। वनबाट स्वच्छ वातावरण हुन्छ, हामीलाई स्वच्छ वातावरणले हामी दीर्घसम्म हामी दीर्घायु हुन सक्छौँ भन्ने जस्ता कुराहरू पनि उनीहरूलाई अनुभव गराउनुपर्छ। उनले वनप्रति सानैदेखि चासो दिएर माया गर्यो भने हाम्रो हरियो वन नेपालको धन भन्ने जुन छ यो चाहिँ हामीले पुस्तौँसम्म राख्न सकिन्छ।
मुकुन्दसेन सामुदायिक वनले बालबालिकाका लागि शिक्षामा योगदान गरेको छ भन्नुभयो, कसरी योगदान गरेको छ, के गर्नुहुन्छ बालबालिकालाई लागि अथवा स्कुलमा शिक्षाका लागि चाहिँ तपाईँहरूले के योगदान गर्नुभएको छ?
शिक्षाका लागि हाम्रो मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले विगतका वर्षदेखि नै गरिबी उपभोक्ता सदस्यका छोराछोरीको शिक्षाको स्तर कस्तो छ र त्यो शिक्षालाई निरन्तरता दिनको लागि र उसको भविष्यमा उसको उज्जवल भविष्य बनाउनको लागि हाम्रो सामुदायिक वनले ड्रेस, कापी, कलम, झोला वर्षौंदेखि हस्तान्तरण गर्दै आइरहेको छ र त्यसलाई निरन्तरता दिनुपर्छ, किनभने मानव जीवनको मेरुदण्ड भनेको नै शिक्षा हो। शिक्षा, स्वास्थ्य र वनसँग धेरै महत्त्वपूर्ण रहेको हुन्छ र यो चाहिँ हामीले निरन्तरता गर्नेछौँ भन्ने सोचमा छौँ।
मुकुन्दसेन सामुदायिक वनले बालबालिका लागि ड्रेस, किताब, कापी अथवा केही शुल्क दिए पनि यो सामुदायिक वनले मेरा लागि यो सहयोग गरेको छ है भन्ने अनुभूति चाहिँ ती बालबालिकाहरूमा कतिको बनाउन सकेको छ? सामुदायिक वनले चाहिँ अनुगमनको पाटोलाई कतिको प्रभावकारी बनाएको छ? बालबालिकालाई यहाँ ल्याउने, हाम्रो सामुदायिक वनले यो दिएको छ, सामुदायिक वन यसरी बनेको हुन्छ, सामुदायिक वनमा यो यो पाइन्छ भनेर सिकाउन सक्ने, उनीहरूलाई बुझाउन सक्ने क्षमता चाहिँ कतिको प्रभावकारी तरिकाले खेलेको छ?
यो त एकदम राम्रो प्रश्न गर्नुभयो। यसले चाहिँ हामीलाई विद्यार्थीहरूलाई चेतना दिनको लागि हामी पनि स्कुलमा गएर पनि कुनै कार्यक्रमहरू, वन सम्बन्धीको कार्यक्रमहरू दिएका हुन्छौँ र यो हामीले दिएको जुन सहयोग छ त्यो सहयोग चाहिँ विद्यार्थीहरूले एकदम राम्रो उपभोग गरेका छन् र त्यसको प्रतिफल पनि राम्रो निकालेका छन्। त्यो चाहिँ अझ हाम्रो सोच के छ भने जुन विद्यार्थीहरूलाई हामीले दिइरहेका छौँ निरन्तरता, त्यसलाई निरन्तरता गराउँदै त्यो विद्यार्थीको उज्जवल भविष्य बनोस् भन्ने सोच छ र उनीहरूले पनि त्यही अनुसार प्रगति गरेका छन्। र यी सामुदायिक जुन सरकारी स्कुलका विद्यालयका सरहरू र हामीहरूसँगको बीच एकदम राम्रो सम्बन्ध कायम रहेको छ।
बालबालिकालाई छनौट चाहिँ कसरी गर्नुहुन्छ?
छनौट त हामी जुन यो वनले 35% दिने भनेर हाम्रो यो वनले छुट्याइएको पर्सेन्ट मध्ये यहाँ न्यून गरिब, एकदमै गरिब उपभोक्ता को छन् तिनको पहिचान गरेर त्यसरी छुट्याएर दिने गरेका छौँ।
तिनैका बालबालिकालाई चाहिँ दिने गर्नुहुन्छ?
तिनै गरिबी उपभोक्ताका बालबालिकालाई हामीले दिने गरेका छौँ।
हामी थोरै मुकुन्दसेन सामुदायिक वनतर्फ लागौँ। मुकुन्दसेन सामुदायिक वनको पछिल्लो गतिविधि चाहिँ के छ?
हाम्रो अहिलेको गतिविधि हाम्रो यो 75-76 को जुन सकिएको गतिविधिलाई हामीले 76-77 को साधारण सभाको तयारीमा छौँ। हामी यो 71-72 को कार्ययोजना, 5 वर्ष कार्ययोजना अहिले 75-76 मा समाप्त भएको छ। त्यसको कार्ययोजना बनाउने योजनामा छौँ र काम गरिरहेका छौँ। त्यसको स्वीकृत आयो भने हामीले साधारण सभा गर्ने तयारीमा छौँ।
मुकुन्दसेन सामुदायिक वनले गरिब विपन्न लक्षित कार्यक्रम सञ्चालन गर्दै गर्दा यो ठाउँ भनेको धेरै गाई पालनको ठाउँ पनि हो। यहाँ धेरै उपभोक्ताहरूको घरमा हेर्न जाने भने गाई पालन व्यवसाय सुरु गर्नुभएको छ र निकै राम्रो पनि बनिरहेको छ। मुकुन्दसेन सामुदायिक वनले गरिब विपन्न लक्षित कार्यक्रम सञ्चालन गर्दै गर्दा सबैभन्दा प्रभावकारी बनेको कार्यक्रम चाहिँ के देख्नु भएको छ?
यसमा यस समूहले जुन लक्षित हेरेर काम गरेको छ नि, त्यसमा प्रभावकारी भनेको एउटा शिक्षाको जुन गरिबी विद्यार्थीहरूको छ, त्यसपछि चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ पशुपालन रहेको छ। पशुपालन हाम्रो यो गैँडाकोट क्षेत्रको मुकुन्दपुर गाविसमा एकदम अत्यधिक छ। यसको पशुपालनबाटै यहाँका गरिबले जीविकोपार्जन राम्रोसँग गरेका छन्। यो जीविकोपार्जन, यो व्यवसायलाई निरन्तरता दिनको लागि हाम्रो सामुदायिक वनले पशुपालन सम्बन्धी तालिमहरू, औषधिहरू पनि वितरण गरेको छ विगतका वर्षमा र यसलाई अझै निरन्तरता दिएर यसले दिगो आम्दानी हुने चाहिँ हामीले देखेका छौँ। अबको दिनमा चाहिँ हामीले यसलाई अझ बढाएर यहाँका उपभोक्ताहरूलाई के सेवा दिँदा आयमूलक बढी हुन्छ त्यसमा हामीले ध्यान दिने गर्नेछौँ।
कति उपभोक्ता लाभान्वित हुनुहुन्छ मुकुन्दसेन सामुदायिक वनबाट चाहिँ?
यस क्षेत्रमा चाहिँ यहाँका उपभोक्ता धेरै लाभान्वित छन्, किनभने यहाँका धेरै सन्तोष छन्, सन्तोषजनक छन्। यसमा पशुपालन जुन गाई व्यवसाय छ, यसमा यो जंगलमा भएको केही सम्म क्षेत्रमा रुख बिरुवा जोगाएर उनीहरूलाई घाँस काट्ने पनि हामीले सुविधा दिएका छौँ।
केही शुल्क तिरेर घाँस काट्नुहुन्छ अथवा निशुल्क रूपमा वितरण गर्नुभएको छ ती उपभोक्ताहरूका लागि चाहिँ?
हामीले निशुल्कैमा वितरण गरेका छौँ।
वन जङ्गल संरक्षण पनि गर्नु पर्यो उहाँहरूका लागि, त्यो घाँस पनि आफै संरक्षण।
हजुरहरूले वन जंगल जोगाउनुपर्छ भनेर हामीले चेतना दिएका छौँ। उहाँहरूले वन जंगल जोगाएर सम्म ठाउँमा जुन हामीले सफाई गर्ने ठाउँमा घाँस काटेर उहाँहरूले गाई बस्तुहरूलाई घाँस उपलब्ध गराएर पनि उहाँ आयमूलकमा अगाडि बढ्नु भएको छ।
अब कार्यक्रम हाम्रो वनको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अहिले विजय एफएम 101.6बाट कार्यक्रम हाम्रो वन सुन्नुहुने सम्पूर्ण उपभोक्ता र मुकुन्दसेन सामुदायिक वनका उपभोक्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण सामुदायिक वनका उपभोक्ता, यो गैँडाकोट क्षेत्रैभित्र रहेका सम्पूर्ण सामुदायिक वनका उपभोक्ताहरूलाई वन मानव जीवनको महत्त्वपूर्ण भूमिका रहेको छ। वन वन्यजन्तुहरू एकदम संरक्षणमा लाग्नुपर्छ। हाम्रो जीवन वनसँग सम्बन्धित छ र सम्पूर्णलाई हरियो वन राखेर वनको संरक्षण गरेर लागि परेर वन जोगाउनु हुनेछ भन्ने चाहिँ मैले सम्पूर्णलाई अवगत गराउन चाहन्छु। र सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने यहाँका उपभोक्ताहरूको साथ र सहयोगबाट नै वन संरक्षण भएको छ र यसको लागि अझै साथ दिएर अघि बढ्नुहुनेछ भन्ने आशा गरेका छौँ। उपभोक्ताको साथ र माया बिना हामी अगाडि बढ्न पनि सक्दैनौँ। यहाँहरूको साथ सहयोगलाई हामी अगाडि बढ्नेछौँ र वनको संरक्षण गर्नेछौँ। उपभोक्ताहरूको चाहिँ केही समस्या पर्यो भने हामीसँग आउनुहोस्, त्यसका अप्ठ्याराहरू पनि हामीले सहयोग गर्नेछौँ। हजुरहरूलाई सल्लाह र सुझाव पनि दिनेछौँ। यति भन्दै आउँदै गरेको दीपावलीको सम्पूर्णलाई, दीपावली छठ पर्वको सम्पूर्णलाई शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
तपाईँको अमूल्य समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद र मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण उपभोक्ता र पदाधिकारीलाई चाहिँ विजय एफएम 101.6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि शुभ दीपावली तथा छठको धेरै धेरै शुभकामना छ।
धन्यवाद। र विजय एफएम परिवार र हजुर सरू चापागाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कुराकानीबाट पनि थाहा हुन्छ कि वनजंगलसँग जोडिएका हरेक चाडपर्वको महत्वका बारेमा। हामीले हरेक चाडपर्व मनाउँदै गर्दा पुराना परम्पराहरू, त्यो रमाइलो पारिवारिक जमघट, खुसी साटासाट गर्ने मान्यता भन्दा पनि आधुनिकतामा रमाउन थालेका छौं। तर हामी पछिको पुस्तालाई हाम्रो परम्परा, मूल्य मान्यताहरू हस्तान्तरण गर्नका लागि हाम्रा संस्कृतिहरू संरक्षण र चासो दिन आजैबाट आवश्यक रहेको छ।
अब पनि हामी कार्यक्रम हाम्रो वनको अन्त्यतिर आइपुगेका छौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव, सल्लाह र जिज्ञासा भए हामीलाई कार्यक्रम हाम्रो वन 0 जितिन्छ विजय एफएम 101.6 मा पत्रचार गर्न नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03 मा फोन गरेर पनि जानकारी दिन सक्नुहुनेछ।
कार्यक्रम सुनेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्राविधिक साथी कविता तिवारीलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि पवित्र पराजुली र म सरू चापागाई छुटिन्छौ।
नमस्कार।
नमस्कार।